भारतले केही समय अघि नेपाली भूमि अतिक्रमण गर्दै तिब्बतमा रहेको कैलाश मानसरोवर जाने सडक निर्माण गरेसँगै नेपालमा यो विषयले ठूलो रूप लिएको छ। भारतीय पक्षले नेपाली भूमिमा एकतर्फी बाटो निर्माण गरेको भन्दै नेपालले आपत्ति जनाउँदै आएको छ। तर भारतीय पक्षले आफ्नै भूमिमा बाटो बनाएको दावी गर्दै आएको छ। यस विषयमा नेपाल सरकारले असन्तुष्टि जनाउँदै कूटनीतिक वार्ताका लागि निरन्तर ताकेता गर्दै आए पनि भारतीय पक्षले बेवास्ता गर्दै आएको छ। भारतीय पक्षको बेवास्तालाई छोड्दै नेपाल सरकारले बुधबार लिपुलेक, लिम्पियाधुरा र कालापानी समावेश गरी नेपालको अध्यावधिक राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको छ। यति मात्र नभएर प्रधानमन्त्री के.पी. शर्मा ओलीले 3 वर्षभित्र नक्सामा मात्र नभई भूमि नै फिर्ता ल्याउने प्रतिबद्धता समेत गरेका छन्। सन् 1816 मार्च 4 मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धिका आधारमा आफ्नो भूमि सहितको नक्सा सार्वजनिक गरेको भन्दै नेपालीहरूले सरकारको खुलेर स्वागत गरेका छन्। तर उता भारतीय मिडिया भने नेपालमाथि खनिएका छन्। नेपालमाथि तथानाम टीका टिप्पणी गरिरहेका छन्। यसरी भारतीय पक्षले आम नेपालीलाई तथानाम बोल्न थालेपछि नेपाली पक्षले पनि खुलेरै भारतीय पक्षको टिप्पणी गरेका छन्। नेपालका सर्वसाधारण नेता, निर्देशक र कलाकारहरूले पनि यसप्रति कडा आपत्ति जनाउँदै आआफ्नो धारणा राख्न थालेका छन्, जसमध्ये केही टिप्पणी यहाँ उल्लेख गरिएको छ। मनीषा कोइराला। सरकारले जारी गरेको नयाँ नक्साप्रति एकबद्धता जनाउँदै बलिउडमा जमेकी नेपाली अभिनेत्री मनीषा कोइरालाले सरकारलाई खुलेर धन्यवाद दिएकी थिइन्। उनले लेखेकी थिइन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। उनी यस निर्णयको समर्थन गर्ने पहिलो अभिनेत्री हुन्। तर जुन कुरा भारतीय मिडियालाई आँखाको छारो झैँ भयो। मनीषालाई भारतकी अभिनेत्री भएर पनि नेपाललाई समर्थन गरेको भन्दै भारतीय मिडियाले मसालेदार समाचारहरू बनाउन सुरु गरेका छन्। कतिले मनीषालाई गाली समेत गरेका छन्। मनीषामाथि भारतको नुन खाएर चीनको गुणगान गरेको आरोप समेत लगाइएको छ। कतिपयले उनको फिल्म बहिष्कार गर्नुपर्नेदेखि देश निकाला गर्नुपर्ने लेखेका छन्। अभिनेत्री मनीषा कोइरालाले आफू विरुद्ध नकारात्मक टिप्पणी गर्ने भारतीयहरूलाई जवाफमा भनेकी छिन्, भारतमा मैले आफ्नो कला बेचेकी हुँ, मेरो देश होइन। यसरी मनीषामाथि गाली बर्सेपछि नेपाली चलचित्र क्षेत्रका व्यक्तित्वहरू भारत विरुद्ध बोल्न सुरु गरेका छन्। राजेश हमाल। नेपाली चलचित्र क्षेत्रका महान नायक राजेश हमालले लिम्पियाधुरा र कालापानीबारे आफ्नो धारणा फेसबुक मार्फत व्यक्त गरेका छन्, जसमा उनी आफू राजनीतिमा त्यति रुचि नभएको व्यक्ति भएको बताएका छन्। तर कलेजमा शिक्षकले भनेको कुरा आफूलाई राम्रोसँग याद भएको उल्लेख गर्दै उनले भनेका छन्, जब तिमी कुनै राज्यमा बस्छौ तिमी राजनीतिबाट टाढा बस्न त सक्छौ, तर राजनीति तिमीबाट टाढा बस्न सक्दैन। उनले आफ्नो यति लामो वर्षसम्मको अनुभवले पनि यस्तै सिकाएको उल्लेख गरेका छन्। उनी यो विषय राजनीतिभन्दा पनि माथिको विषय भएको बताउँछन्। यसले हामी सबैमाथि प्रभाव परेको छ। यसले जुनसुकै समुदाय, जाति, वर्ग, राजनीतिक विचार भएकाहरूको भावनामाथि प्रहार गरेको छ। धेरैजसो नेपालीले आफ्नो गौरवमाथि गम्भीर आघात पुगेको अनुभव गरेका छन्। एक स्वतन्त्र सार्वभौम राष्ट्रको नागरिक हुनुको एउटा बलियो आधारमा हलचल भएको छ, उनले भनेका छन्। नेपाल एउटा यस्तो देश हो जसलाई हामी पुर्खाहरूले सबै पृष्ठभूमि, जाति, धर्मका आकार दिएका छन्। तसर्थ यो नेपालको भूमि हो जसलाई यो राष्ट्रका जनताले कुनै पनि परिस्थितिमा सम्झौता गर्न तयार हुँदैनन्। उनले भनेका छन्, जे नेपालको हो त्यही मात्र फिर्ता मागेका हौं, बढी होइन घटी पनि मान्ने छैन। प्रमोद खरेल। भारतीय मिडियाहरूले मनीषा कोइरालालाई विवादित बनाएपछि गायक प्रमोद खरेलले भारत र भारतीय मिडिया विरुद्ध आक्रोश पोकेका छन्। उनले लेखेका छन्, धेरै भारतीयहरू विश्वभरि काम गरिरहेका छन्, तर के उनीहरूले कहिले भारतलाई समर्थन गर्न छोडेका छन्? छैन। त्यसैगरी मनीषा कोइराला भारतमा काम गर्छिन्। यसको मतलब यो होइन कि उनले आफ्नो राष्ट्रियता बिर्सिनुपर्छ। नबिर्स कि उनी नेपालको प्रसिद्ध राजनीतिक परिवारकी सदस्य हुन् भनेर। एबीपी न्युज आगोमा घिउ थप्ने काम नगर। ऋचा शर्मा। अभिनेत्री ऋचा शर्माले सामाजिक सञ्जाल फेसबुकमा मनीषा कोइरालाको पक्षमा बोल्दै भारतीय विरुद्ध स्ट्याटस लेखेकी छिन्। चाहे 1942 अ लभ स्टोरी होस् या दिल से वा खामोशी, मनीषा कोइरालाले आफ्नो पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौं प्रशंसक कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयौं कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनीषा आज पर्यन्त बलिउडमा दरिलो उपस्थिति जनाएर बसेकी छिन्। कसैको कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइन।
प्रियंका चोपडा अचेल हलिउडमा राम्रो स्थान बनाइरहेकी छिन्, तर यस्तो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियंकाले भारतलाई आफ्नो गहना भनेर स्वीकार्छ। सानिया मिर्जाले खुलेर आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिले विदेशी दलाल भनेर दुत्कार्दैन। भारतीय मिडियाहरू समाचार होइन, खोक्रो राष्ट्रवाद बेच्छन्। तटस्थ विचार होइन, समाजलाई भड्काउने नारा बेच्छन्। दिपेन्द्र के खनाल। निर्देशक दिपेन्द्र के खनालले जी न्युजको समाचारको स्क्रिनसट सेयर गर्दै भारतीय मिडिया र भारतीयप्रति आपत्ति जनाएका छन्। दिपेन्द्रले आफ्नो फेसबुकमा लेखेका छन्, मेरो रगत देशको लागि काम लागे जीवन धन्य हुने थियो। श्वेता खड्का। अभिनेत्री तथा समाजसेवी श्वेता खड्काले पनि सरकारको यस कदमको तारिफ गर्दै भारतीय विरुद्ध बोलेकी छिन्। उनले सामाजिक सञ्जालमा निकै भावुक लामो स्टाटस लेखेकी छिन्। हामीले 335 वर्ग किलोमिटर क्षेत्रफल सहितको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समावेश गरेर राष्ट्रिय नक्सा प्राप्त गरेका छौँ। हामीले खपत गर्ने दैनिक उपभोग्य सामग्रीमध्ये 70% सामग्री भारत बजारबाट आयात हुने भएकाले भारतले हाम्रो आँट, साहस र हिम्मतलाई टुटाउन 2072 सालको भूकम्पको घडीमा लगाएको नाकाबन्दीको फेरि घोषणा नगर्ला भन्न सकिन्न। भारतीय मिडियाहरूले नेपाल र नेपालीहरूको स्वाधीनतामाथि तल्लो श्रेणीको टिप्पणीहरू गरिरहेका छन्। यी यस्ता टिप्पणीहरूले म भित्र आक्रोशको रक्त सञ्चार भइरहेको छ। तर भगवान गौतम बुद्धको धरतीमा जन्मिएकी म नेपाली चेलीले संवाद, शान्ति र सौहार्द व्यवहारमा विश्वास गर्ने गरेकी छु। मलाई थाहा छ, बम र बारुदको विस्फोटनले गरेको युद्धभन्दा मन र मस्तिष्कको सम्मिश्रणले लडेको युद्ध सफल हुन्छ। हामी सबैले संयमित हुँदै हाम्रो राष्ट्र स्वाधीनतालाई जोगाउनु छ। अहिले हाम्रो भावी पुस्तालाई च्यातिएको नेपाल होइन, सग्लो नेपाल दिनु छ। अधुरो, अपुरो र अर्धकल्चो नेपाल होइन, सिङ्गो नेपाल दिनु छ। लोलाएको, सेलाएको र झोक्राएको नेपाल होइन, कलकलाएको, फुलेको र फलेको नेपाल दिनु छ। तसर्थ सम्पूर्ण नेपाली जागौँ, धिक्कार भारतीय राष्ट्रवाद। दीपक राजगिरी। हास्य कलाकार तथा निर्माता दीपक राजगिरीले पनि एक भिडियो मार्फत व्यङ्ग्यात्मक शैलीमा भारत विरुद्ध अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, म जुन अफिसमा 20 वर्षदेखि काम गर्दै आएको छु, म आफ्नो मालिकलाई बोस भन्छु, बाउ होइन। इन्दिरा जोशी। गायिका इन्दिरा जोशीले मनिषा कोइरालामाथि खनिएका भारतीय मिडियाहरू र भारतीय विरुद्ध इन्स्टाग्राममा एक स्ट्याटस लेख्दै भनेकी छिन्, मनिषाले आफ्नो अद्वितीय अभिनय, मेहनत र क्षमताका कारण बलिउडमा थुप्रै योगदान दिएकी छिन्। उनी आफ्नो देशको पक्षमा बोलेर सही समयमा उचित कदम चाल्ने एक साहसी नारी हुन्। पूजा शर्मा। अभिनेत्री पूजा शर्माले पनि भारतीय मिडिया विरुद्ध लेखेकी छिन्, भारतीय जनताको मन जित्न सफल नायिका मनिषा कोइरालाले नेपालको जमिन हो भन्दै नेपालको पक्ष लिइन्। के साँच्चै लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालको हो त? खास तथ्य सत्य के हो भनेर इतिहास केलाएर समाचार बनाउने र खोजी गर्ने त्यति ठूलो देश भारतभरि नै कुनै मिडिया नै रहेनछ, दुःख लाग्यो। मनिषा दिदीको योगदानलाई लत्याउँदै उल्टै अपशब्द बोल्ने मिडियाप्रति टिठ लागेर आयो। नेपालीहरू काम र कर्मको सिलसिलामा संसारभर होलान्, तर जब देश र आफ्नो जन्मभूमिको कुरा हुन्छ त्यति बेला देशकै पक्षमा बोलिन्छ। जन्म दिने आमालाई पराए ठानेर मेरै आमाको अङ्ग लुछ्ने पराएलाई आमा भन्न सकिँदैन, चेतना भया। केकी अधिकारी। भूपरिवेष्टित राष्ट्र भएको कारणले हाम्रो भारतसँगको निर्भरता र अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ठाउँमा छ। तर जब प्रश्न राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्तामाथि उठ्छ, हाम्रो स्वाभिमान संसारकै अग्लो सगरमाथा जति नै उच्च हुन्छ। सीमाको विषयमा हामी सबै नेपाली एक छौँ, कोही पक्ष अनि विपक्ष छैनौँ। हामीसँग स्पष्ट प्रमाणहरू छन्। हामीले आफ्नै भूमिको विषयमा कसैसँग बहस गर्न आवश्यकता छैन, तर सम्मान स्वरूप हामी प्रमाणसहित वार्ता गर्न तयार छौँ। हामी आफ्नो जमिन चाहन्छौँ, अरूकोमा र्याल काट्दैनौँ। हामीले आज हाम्रो भूभागकै लागि आवाज उठाइरहँदा यो नभुलौँ कि हामी नेपाली विश्वभर आफ्नो वीरता, सभ्यता र सरलताका लागि कहलिएका छौँ। कुनै पनि धारणा र विचार राख्नु अघि हामी राष्ट्रियताको नाममा अरू राष्ट्रको खिल्ली उडाउने, आत्मसम्मानमा ठेस पुर्याउने व्यवहारले परिचित छैनौँ भन्ने नभुलौँ।
हामी बदलामा होइन बलिदानमा विश्वास राख्छौँ। हामी वैमनस्यतामा होइन विचारमा विश्वास राख्छौँ। हामी छिमेकीको जमिन हडप्नमा होइन, छिमेकीलाई हाम्रै हडप्न खोजेको जमिनमा ससम्मान चिया नास्ता खुवाएर विदा गर्नमा विश्वास राख्छौँ। भूगोलले सानो भए पनि नेपालीको मन ठुल्ठुला देशभन्दा पनि विशाल छ। नेपाल हो नि, उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। त्यसैगरी चर्चित कलाकार विक्रम शाह, अमृत खाती, राजा राजेन्द्र पोखरेल, गायिकाहरू सिर्जु अधिकारी, अनु अधिकारी लगायतले भारतले मिचेको नेपाली भूभाग फिर्ता गर्न आम नेपालीलाई एक हुन आग्रह गरेका छन्। नेपाल भारत सीमा विवाद भइरहेको अवस्थामा उनीहरूले हाम्रो माटो बोलको देशभक्तिले भरिएको गीत पनि सार्वजनिक गरेका छन्। कोरोना महामारीको बेलामा समेत भारतले नेपाली भूमि मिच्दै सडक निर्माण गरेर नेपालमाथि गरेको प्रहारलाई गीत मार्फत पोखिएको छ।